आर्थिक समस्या बढेसँगै अहिलेका नयाँ व्यवसायहरूले यस सम्बन्धी के कस्ता समस्याहरू छन् भन्ने विषयमा के कस्ता धारणा राख्छन् र उनीहरूले नवीकरणदेखि र कम्पनी दर्तासम्मका समस्याहरू के के छन्, साथै ब्याङ्कको कर्जा सम्बन्धी के कस्ता धारणाहरू राख्छन् त, यसै विषयमा बुझ्नका लागि हामी यहाँ आएका छौँ। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो चाहिँ ज्ञानेन्द्र देवकोटा।
खास अहिले प्रतिनिधि सभामा नीति सम्बन्धी छलफल भइरहेको छ नि, अब यस सम्बन्धी तपाईँहरूलाई के कस्ता समस्याहरू छन्, जस्तो प्रशासनिक तवरबाट जुन व्यवसाय दर्ताहरू सम्बन्धी छ नि, त्यसमा तपाईँको धारणा के छ?
हजुर, खास व्यवसाय दर्ताको लागि चाहिँ पहिलो चरणमा दर्ता गर्ने क्रममा त सहजै छ, तर जब दर्ता गर्छन् कतिपय नेपालीहरू चाहिँ अहिलेसम्म शैक्षिक रूपमा स्तर भइसकेको अवस्था छैन। कम्पनी दर्ता विभिन्न प्रलोभनमा परेर गर्छन्, त्यो कम्पनी जस्ताको तस्तै रहन्छ। लामो समयपछि कम्पनी खारेज गर्न पनि एकदमै झन्झटिलो, अनि त्यसको जरिवाना तिर्नुपर्ने, अनि अडिट गर्नुपर्ने। अब उसले कारोबारै गरेको छैन भनेदेखि त्यसलाई चाहिँ अलिकति मध्यनजर गरेर त्यो चाहिँ सरकारले मिलाइदियो भने चाहिँ सामान्य जनता चाहिँ एकचोटि काम गर्छु भने यहाँ त काम गर्छु भनेर लाग्यो, फेरि सधैँको लागि समस्यामा फस्ने जस्तो स्थिति देखिन्छ। कम्पनी दर्ताको सवालमा चाहिँ दर्ता गर्न चाहिँ सहज छ, तर यसको बन्द गर्ने प्रक्रिया जो छ त्यसलाई चाहिँ अत्यन्त सहज गरिदिने हो भने खोल्न पनि सक्ने, बन्द पनि गर्न सक्ने वातावरण बन्ने राम्रो हो।
यो नवीकरणमा कस्तो छ तपाईँहरूलाई?
नवीकरण अरू अरू होइन, अडिटको हामीले चाहिँ त्यो नियमित चलाउन सक्ने र चलेर जानेको चाहिँ खास समस्या छैन, तर जसको चाहिँ नियमित चलेको छैन, जो मान दर्ता गर्यो काम गर्छु भनेर, कारणवश नेपालको परिस्थिति यही हो, आर्थिक विभिन्न कारणले समस्यामा पर्छ, उसले गर्न सक्दैन, अनि ऊ वैदेशिक रोजगारमा जान्छ अथवा अन्य कुरामा चाहिँ अल्झिन्छ। त्यो अल्झिसकेपछि चाहिँ ऊ एउटा चाहिँ भुमरीमा पर्छ। यस्तो भुमरीमा पर्छ कि त्यो नपरी नपरी उसको तिन पुस्ताले अब बन्द नगर्ने भने तिन पुस्ताले तिर्नुपर्ने, अब बन्द गर्दा नि पैसा टन्न लाग्नु पर्ने, खेतबारी नै बेच्नुपर्ने अथवा बाख्रो पाठो भैँसी नै बेच्नुपर्ने, यो खाले चाहिँ समस्या छ कि नेपालमा।
अनि यो ब्याङ्कमा पनि समस्या छ भन्ने कुरा आएको छ, त्यो ऋण कर्जा सम्बन्धी के छ?
वास्तवमा भन्यो भने ब्याङ्क वित्तीय संस्थामा गरिब भनौँ अथवा अलिकति चाहिँ ट्याक्टिस नजान्ने मान्छेहरूलाई चाहिँ अहिले पनि सहज छैन। कुनै पनि ब्याङ्कमा गयो भनेदेखि पहिलो कुरो त उसले त्यहाँको कानुन र पर्फर्मेन्स डकुमेन्ट जुटाउँदै उसको हैरानी हुन्छ। अझ भनौँ कृषिकै कुरा गर्ने हो भने त तपाईँको फर्म सञ्चालन भएको छ, सरकारलाई थाहा छ, सरकारको एउटा निकायले दर्ता गरेको छ, प्यान लिएको छ, फिल्डमै गएर चाहिँ यसको चाहिँ यो ठिक छ भने उसले त कहाँ डकुमेन्ट, खेती गरेर बसोस् कि ऊ डकुमेन्ट जुटाएर बसोस्। अब खेती गर्ने मान्छेले त डकुमेन्ट जुटाउन सक्दैन, अब उसलाई त्यहाँ लोन दिनुपर्ने हो, योले उसले यहाँले खास कामको आधारले अब जग्गा धितो नराखिकन जसरी दिनुपर्ने हो चाहिँ अन्त अन्त हुन्छ। हाम्रोमा चाहिँ यहाँ चाहिँ ठुल्ठुला उद्योगपतिले चाहिँ फेरि चाहिँ नि त्यो स्टोर देखाएर लिँदो रहेछ, अब जग्गाको धितो मूल्याङ्कन पनि राम्रो पाउँदो रहेछ, तर प्रपोजलको आधारले हाम्रोमा चाहिँ के देखियो भनेदेखि न चाहिँ त्यो किसानको खेतीको आधारले पाउँछ, न तपाईँको चाहिँ नि यतापट्टि आउँदाखेरि तपाईँ स्टक देखाएर, अब स्टक भनेको उसको त खेती त हो, प्रपोजल हो नि, त्योलाई त्यसको आधारले सहज रूपमा जबसम्म चाहिँ त्यो लोन दिँदैन तबसम्म नेपालमै स्वरोजगार हुने बस्ने भन्ने युवाहरू यहाँ रोकिन सक्ने स्थिति छैन। यसलाई चाहिँ हल गर्नको लागि अब यो नयाँ बनेको जो दुई तिहाईको सरकार छ यसले चाहिँ साँच्चै एउटा पिकअप लियो भने चाहिँ गरिदियो भने चाहिँ हुनसक्छ, तर जनतालाई चाहिँ नि काम गरेकै स्पोर्टमै लोन दिनु पर्यो, उनीहरूलाई अझ सहुलियत कर्जा दिनु पर्यो। अब कर्जा पनि यस्तो आयो कि 8%मा ल्याएछ 16%सम्म पुर्याइदिन्छ, अनि मान्छेको त कमाइ चाहिँ भनेदेखि 2% बढ्दैन, ब्याज चाहिँ डबल भएपछि मान्छे सिद्धियो कि सिद्धिएन, यो अवस्था छ। अब नपर्ने मान्छेहरूमा त सधैँ चाहिँ एउटा अन्यलता कायम हुने भयो नि त। अब ब्याङ्कले लोनै दिने हो, सरकारले चाहिँ सफ्ट लोन दिने हो, यतिकै अहिले राष्ट्र ब्याङ्कमा चाहिँ तपाईँको चाहिँ 3%मा ब्याङ्कहरूले लिएर गएर पैसा टन्न थुपारेर आएको छ। अब उतापट्टि चाहिँ एउटा काम गर्ने मान्छेले चाहिँ सरल तरिकाले उसले पाउँदैन, बरु उसलाई चाहिँ नि उसको त के त पैसा तिरेन भने भोलि चाहिँ काम गर्दा गर्दा डुब्यो भने उसको 3 पुस्तासम्म ब्लक हुने नीति छ। त्यस कारणले पनि के गरिदिए चाहिँ हुन्थ्यो जस्तो लाग्छ भने मलाई चाहिँ त्यो सहज तरिकाले चाहिँ आम रूपमा काम गर्छु भन्छ, प्रपोजल लिएर आउँछ, प्रपोजल पनि सहज तरिकाको प्रपोजल, यो कागजमा मात्र मिलाउने प्रपोजल होइन, काममा फिल्डमै मिलाउने गरी आउँछ भने उसलाई चाहिँ सफ्ट लोनको रूपमा चाहिँ दिएर सहयोग गर्यो भने सबभन्दा राम्रो त्यही हुन्छ।
नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम भीमबहादुर थापा छन्तेल। मेरो अहिलेको हालको लागि घर बुटोल, तिलोत्तमा नगरपालिका 2। त्यस्तै गरी मेरो तिलोत्तमा नगरपालिका 16मा मेरो गाई भैँसीको उज्यालो पशुपन्छी तथा कृषि फर्म छ। अहिले तपाईँहरूले यो कौन माउन्टिङ टेलिभिजन ल्याउनु भयो, मलाई धेरै खुसी लागेको छ। अझै पनि म बोल्न पाएँ, अब दिन प्रतिदिन बोल्न पाए हुँदो भन्ने जस्तो छ होइन। मैले कृषि विकास ब्याङ्कबाट चाहिँ लोन लिएको छु, काफी दिनबाट, 5-6 वर्ष भइसक्यो होइन। पहिला त केही सोलेर सरकारले दिन्थ्यो, अहिले लोन लिइसकेपछि उहाँहरूले के भन्नुभयो भने व्यक्तिगत लोन लिनलाई 7.5%, कृषिलाई लिनलाई 7% मात्रै हुन्छ, 50 पैसाको अन्तर हुन्छ भनेर उहाँहरूले भन्नुभयो। अब उहाँले हाम्रो साथीले भनिदिनु भयो भर्खरै होइन, मलाई पनि धेरै खुसी लाग्यो। अब हामी जस्तो एउटा थोरै पुँजीपट्टि भएको मान्छेलाई करिबन 1.5 महिना लोन लिनलाई ब्याङ्कमा लाग्छ। आज योले, भोलि योले, पर्सि यो चिज छैन तपाईँको, पर्सि त्यो चिज छैन। अब हामीले फर्ममा काम गर्ने हो कि चाहिँ त्यही 1.5 महिना 2 महिना चाहिँ त्यही एउटा लोनको आशमा हिँडिरहने हो होइन। अब यो चाहिँ ब्याङ्कहरूलाई अब यो माउन्टिङ टेलिभिजनले चाहिँ यति केही कृषकहरूलाई यति सोलिड लोन चाहिँ दिलाइदिनु पर्ने छ। सोलिड लोन अहिले चाहिँ सबै जग्गा बन्द गरिदिएछ। ठुल्ठुला धनेद्दा मान्छेहरूलाई फोनको भरमा पनि लोन मिल्छ, तर साना किसानहरूलाई अहिले भनौँ न चाहिँ मधेसतिर चाहिँ अहिलेसम्म पनि त्यही छ, मल खाद मिल्नेको यति ऊ केही पनि छैन, मिलेको छैन। अब यत्रो बचत आन्छ, कहाँ आन्छ, कस्तो आन्छ होइन, मान्छेहरू रोइरहेछन् कोना कोनामा। तपाईँ मधेस प्रदेशमा जानुहोस्, तपाईँलाई कति चाहिँ यो माउन्टिङ टेलिभिजनले चाहिँ एकचोटि चाहिँ मधेस प्रदेशमा गएर चाहिँ केही न केही चाहिँ तपाईँहरूले बुझिदिनुपर्छ।
नमस्ते, हजुरको परिचय?
नमस्कार, मेरो नाम कुमार लामा, म नवबुद्ध काभ्रे जिल्ला नवबुद्ध नगरपालिका वडा नम्बर 3। हाल मेरो चाहिँ सामुदायिक कृषि पम्प प्रणाली पनि छ एउटा, सञ्चालन पनि भइरहेको अवस्थाहरू छन्। तर म कम्पनीको विषयलाई थोरै कुराहरू राख्न चाहन्छु, किनभने कम्पनी हामीले कम्पनी दर्ता गर्छौँ, चलाउँछौँ होइन। हामीलाई भ्याट चाहिँ हामीलाई दुई ठाउँमा छ कि, किनभने नगरपालिकामा पनि हामीले त्यति नै तिर्नुपर्छ होइन। सहजीकरण क्या राज्यले त एउटा मात्र तिर्नुपर्ने थियो नि त हामीले होइन, राज्य त एउटै हो नि भन्दाखेरिमा हामीले चाहिँ तपाईँको दुईवटा दुईवटा भार छ कि। अब जस्टिफाई हामीले केही गरेर तिरेनौँ, कर तिरेनौँ भन्यो भनेदेखि त भोलि हाम्रो चाहिँ असल उपर गर्ने, हाम्रो प्रोपर्टीबाट असल उपर गर्ने एउटा नीति छन्, राज्यको नीति छन्। तर एउटा के छ भन्नुहुन्छ भने हामीलाई एउटा मात्र ट्याक्स लिँदै हुन्थ्यो भन्ने कुरा हो कि। जसमा हामीले माथि सङ्घलाई तिरे पछाडि हामीले तर स्थानीय सरकारले पनि हामीले तिर्छौँ नि, कि स्थानीय सरकारले मात्रै तिराउने हुनु पर्यो होइन। हामी व्यवसाय गर्नेले कि हामी त सानो व्यवसाय गर्ने मान्छे हो नि त भन्दा यो एउटा छ। अर्को कुरा हजुरले ब्याङ्कमा कति सहजीकरण हुन्छ होइन। अब ब्याङ्कमा वास्तवमा भन्नुपर्दा अहिलेसम्म हामीले लोन खान सकेका छैन, लोन खान सकेका छैन। किन छैन भन्दा हामीसँग जे जे चाहिने डकुमेन्टहरू सबै हामीले पेस गरेका छौँ, हामीसँग प्रोपर्टी पनि छ, सबै छ। तर पनि एउटा कुरा के छ भने बजारीकरण हामीसँग तपाईँको एकदम कम छ होइन। राज्यले एउटा कुरा के सोच्नु पऱ्यो भने हामीसँग उत्पादन गर्न सक्ने र हामी युवावर्गहरूसँग रहेको कुराहरूलाई चाहिँ कसरी चाहिँ उत्पादन गरेर त्यो उत्पादनलाई चाहिँ बजारीकरण राज्यले गरिदिनु पर्ने थियो कि, किन हामी आफैले बजारीकरण गर्नुपर्ने हुँदाखेरिमा हाम्रो मूल्यमा हामीले दिन सक्दैनौँ होइन। राज्यले एउटा निर्धारण गर्नुपर्ने थियो कि कुनै पनि मूल्य के। त्यसो गर्यो भनेदेखि हामीलाई लोन तपाईँको राज्यले हामीलाई थोरै पर्सेन्ट मात्र हामीले लोन दियो भने कि हामी त राम्रो गरेर विकास गरेर कमसेकम केही हामी जस्तो युवाहरूलाई त हामी रोजगार दिन सक्छौँ नि भन्दाखेरिमा यो कुराहरूमा चाहिँ अलिकति राज्य अलिकति चुकिएको हो कि मलाई त्यो महसुस भएको छ।
अब यो जुन नीतिगत अस्पष्टताको कुराहरू छ, कुन व्यवसाय भन्ने छुट्याउनै गाह्रो छ, स्टार्टअप कर्जा दिनको लागि भन्ने पनि देखिन्छ, तर यसलाई राज्यले अगाडि कसरी बढ्नुपर्छ, नीतिगत स्पष्ट कस्तो गराउनुपर्छ जस्तो लाग्छ?
अब नीतिगत यस्तो छ हजुरको, नीतिगत हिसाबले हामीले गर्नु पर्दाखेरिमा अब यहाँ धेरै थरीका मान्छेहरू छन्। अब वास्तवमा सही मान्छेले विश्लेषण गरिदिन सकेको अवस्था पनि होइन। अब पहिला एउटा युवा स्वरोजगार या महिला स्वरोजगार, महिला उद्यमी, युवा उद्यमी यी विषय कुराहरू आएको छ कि हामीलाई त कमसेकम तपाईँको मैले धेरैपल्ट ट्राई गरेँ कि युवा उद्यमीको लागि भनेर मैले धेरै ठाउँमा ट्राई पनि गरेँ कि, तर अहिलेसम्म मैले पाएको चाहिँ छैन, त्यो पाएको छैन कि। मैले विभिन्न डकुमेन्टहरू, मैले ब्याङ्कले चाहिने डकुमेन्टहरू सबै मैले पेस गरेँ, त्यो पाएको अवस्थाहरू छैन। अब यो एउटा चाहिँ अहिलेसम्म मैले नपाएको हुँदाखेरिमा चाहिँ के देख्यो भन्दा यो एउटा प्रचारबाजी मात्र हो या भन्ने कुरा पनि लाग्यो। र कतिजनाले पाएको पनि छ कि, तर पाउने मान्छेले चाहिँ सही ठाउँमा सदुपयोग गर्दैन। त्यो भन्ने कुरा राज्यले यसले गर्न सक्छ सक्दैन उसको क्यापेसिटीलाई चाहिँ हेरेन कि।
होइन? जस्टिफाई उसले तपाईँको जुन विषयवस्तुलाई ल्याएको त्यो विषयवस्तुमा चाहिँ उसको लगानी नहोला, होइन, त्यो भएको होला। त्यस्तो कुराहरू चाहिँ त्यो भएको चाहिँ देखियो छ। तर अहिलेसम्म के म लगायत मेरो चाहिँ केही साथीहरूले चाहिँ हामी 5जनाले एक फेर एप्लाई गरेको थियो, होइन, हामी 5जनाले पाएन, अब बाइचान्स त्यस्तै भयो। अनि अरू कुनै पनि एउटा सेक्टरको, पोलिटिकल सेक्टरको कोही हुन्छ नि, उसले लिएर आयो, अहिले ऊ अहिले अब त्यो नतिर के के भन्ने समथिङ भनेर ब्ल्याक लिस्टको कुराहरू गयो। किनभने क्यापेसिटी विहीन मान्छेलाई लगानी गर्यो कि राज्यले जस्टिफाई उसको चाहिँ तपाईँको फिल्डमा हेरेर यसको ठिक छ भन्ने कुरालाई हेरेर गरिदिनु भयो भनेदेखि त यो हाम्रो चाहिँ कृषि क्षेत्र या ब्याङ्कले पनि तपाईँको सहकार्य गरेर काम गर्दाखेरिमा हामी सफल व्यवसायी, सफल उद्यमी, सफल चाहिँ तपाईँको अरूलाई रोजगारदाता पनि बन्न सकिने चाहिँ हाम्रो चाहिँ यहाँ त्यो पनि छ, सम्भावना छ। तर विश्वास गर्नु पऱ्यो कि, विश्वासको कुरा हो नि, होइन। अनि यो कुरालाई चाहिँ तपाईँको राज्यले अलिकति हेरिदिनु भयो भने, यो दुई तिहाई सरकारले हेरिदिनु भयो भनेदेखि ठिकै छ, यति भएन भने विकल्प होला नि त, होइन। तर हामी आफू अहिले अब आफैले आफैले 24% ब्याजले लिएर हामीले कारोबार गर्नुपर्ने बाध्यता छ कि, किनभने हामीले पर्याप्त डकुमेन्ट दिँदाखेरि पनि त होइन विभिन्न कुराले रोकिरहेको हुन्छ। त्यस्तो छ अहिले अवस्था चाहिँ।
नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम घनश्याम गेवाली, दाङ जिल्ला, राप्ती गाउँपालिका, वार्ड नम्बर 7।
जुन अहिले यो व्यवसाय दर्ता सम्बन्धी जुन समस्या छ भन्ने छ नि प्रशासनिक क्षेत्रमा, के कस्तो समस्या छ, तपाईँहरूले के देख्नु भएको छ?
एकदमै झन्झटिलो प्रक्रिया छ। कहिले कसैले भन्छ कम्पनी रजिस्ट्रार कार्यालयमा गएर दर्ता गर्ने भन्छ, कसैले चाहिँ अब विभिन्न ठाउँ अरू ठाउँमा गएर दर्ता गर्ने भन्छ। त्यसले गर्दाखेरि व्यवसायहरूलाई धेरै नै अप्ठ्यारो छ। कसैले घरेलुमा गएर दर्ता गर्ने भन्छ, अब हामी कहाँ जाने, जस्तै कसैले वडामा गएर दर्ता गर्ने भन्छ। त्यसले गर्दाखेरि व्यवसायीहरूलाई कुनै पनि काम गर्नको लागि धेरै अप्ठ्यारा बाधा अडचनहरू रहेका छन्।
यो कर सम्बन्धी पनि समस्या छ, कहाँ गएर तिर्ने, कसलाई तिर्ने छ, सङ्घ, स्थानीय तह, त्यसपछि प्रदेश भन्ने छ, त यस सम्बन्धी तपाईँको के छ धारणा?
योमा पनि झन्झटिलो छ, किन वडाले पनि हामीलाई कर दिनुहोस् भन्छ, महानगरहरूले पनि हामीलाई कर दिनुहोस् भन्छ। त्यसमाथि फेरि अब हामीले ट्याक्स कार्यालयहरूमा पनि करहरू तिरिरहेका हुन्छौँ। कमसेकम राज्यले यसलाई अलिकति व्यवस्थित तरिकाले गर्दादेखि व्यवसायहरूलाई अलिक झन्झटिलो हुँदैन थियो र व्यवसाय गर्न एउटा नयाँ जेनेरेसन, नयाँ युवा शक्तिहरूलाई चाहिँ काम गर्न अलि हौसला मिल्ने थियो। हामी त अब धेरै पहिलादेखि नै व्यवसायमा लागेको, व्यवसाय गरिरहेको मान्छे, धेरै झन्झटिलो छ। त्यसले गर्दाखेरि राज्यले अलिकति यसलाई व्यवस्थित तरिकाले गर्यो भने चाहिँ राम्रो होला भन्न चाहन्छु।
यो ब्याङ्कको ऋणमा पनि झन्झटिलो प्रक्रिया छ भन्ने कुराहरू आएको छ, तर यसमा के कस्ता झन्झटिलो प्रक्रियाहरू छन् ब्याङ्क ऋण ल्याउने क्रममा, जुन ठुला व्यवसायले मात्रै पाउने, सानो व्यवसायले त्यो ऋण ल्याउन गाह्रो हुने झन्झटिलो प्रक्रियाहरू छ भन्ने कुरा छ, यसमा तपाईँको धारणा के छ?
अब राज्यले चाहिँ व्यवसायहरूलाई चाहिँ सहुलियत दरमा ऋण दिने भन्ने कुरा गर्नुभएको छ, तर हामीहरू स्वयं व्यवसाय गर्नको लागि ऋण लिएर काम गरिरहेका छौँ। तर ब्याङ्कले चाहिँ आफ्नो रुल अफ ल एकदम टाइट गरेर चाहिँ लिएर जान्छ र व्यवसायलाई कुनै पनि छुट त्यस्तो भएको मैले महसुस गरेको छैन। म आज 20औँ वर्षदेखि नै यही व्यवसाय क्षेत्रमा छु। त्यसले गर्दाखेरि अब लोनका कुराहरू आउँछन्, लोन सेटलमेन्टका कुराहरू आउँछन्, त्यसले गर्दाखेरि धेरै नै जटिल छ, धेरै अप्ठ्यारो छ। राज्यले कमसेकम व्यवसायहरूलाई अलिकति सहज लोनहरू दिएर नयाँ जेनेरेसन, नयाँ युवा शक्तिहरूलाई चाहिँ अगाडि बढ्नलाई एउटा प्रोत्साहन गर्नुको साटो अब ब्याङ्कमा जाँदाखेरि चाहिँ अप्ठ्यारा विभिन्न डकुमेन्टहरू पुऱ्याउनु पर्ने, काम गर्छु भन्दाखेरि विभिन्न क्राइटेरियाहरू पुऱ्याउनु पर्ने, त्यसको बावजुद पनि ब्याङ्कहरूले महिना महिनामा फोन गरेर अलिक टचर हेरेसमेन्टहरू गर्ने, व्यवसायीले आफ्नो एउटा व्यवसाय गर्छु भनेर बसिरहेको व्यवसायीलाई सजिलो तरिका छैन। त्यसले गर्दाखेरि म त भोगी पनि राखेको छु। त्यसले गर्दाखेरि राज्यले अलिकति त्यसमा ध्यान दिएर व्यवसायीहरूलाई विभिन्न धरपकडहरू पनि राज्यले गरिरहेको छ। त्यसले गर्दाखेरि त्यसलाई पनि पहिला बुझेर जानेर राज्यले व्यवसायहरूलाई समात्ने हो, तर सुरुमै समातेर चाहिँ बुझ्नतिर थाल्यो। त्यसले गर्दाखेरि व्यवसायप्रति एउटा नकारात्मक सन्देशहरू गएको छ। त्यसमा एकदम ध्यान जान जरुरी छ राज्यको।
नमस्ते, हजुरको परिचय।
हजुर नमस्कार, मेरो चाहिँ पदम बस्नेत हो। म सामान्य व्यवसायी हो।
यो स्टार्टअप सम्बन्धी राज्यले जुन अहिले नयाँ कुराहरू नीतिगत छलफल भइरहेको छ जुन अहिले प्रतिनिधि सभामा, तर यो स्टार्टअप सम्बन्धी के गर्नुपर्छ, के कस्ता समस्याहरू छन् प्रशासन क्षेत्रमा, थोरै बताइदिनु।
धन्यवाद। यो स्टार्टअप कम्पनी भनेर त अघिल्ला अघिल्ला सरकारहरूले पनि योजना त ल्याएको हो, तर हामीले आशा चाहिँ के छ भने अहिलेको सरकारले अलिकति एक्सपिरियन्स भएरै यो कुरा ल्याएको होला र यसलाई सहज रूपमा ल्याउला भन्ने लागेको छ। र स्टार्टअप कम्पनीमा चाहिँ पहिला किन असफल भयो र अब चाहिँ सफल पार्नुपर्छ भन्ने हाम्रो पनि कुरा रह्यो। अर्को कुरा स्टार्टअप कम्पनी भनिसकेपछि हामी चाहिँ 70% किसानका छोराहरू चाहिँ नि हामी चाहिँ अर्को व्यवसायमा माइग्रेट हुन चाहन्छौँ र स्टार्टअप कम्पनी चाहिँ नि स्टार्ट गर्दाखेरि त्यसको बारेमा एक्सपर्ट छ कि छैन त्यो हेरेर सरकारले दिनु पर्यो र चाहिँ एकद्वार प्रणालीबाट त्यो ऋण प्रवाह गर्न सक्नु पर्यो। र अरू अरू देशको जस्तो अब स्टार्टअप कम्पनीमा सुरुमै चाहिँ बढी इन्ट्रेस्ट दिएर पनि काम गर्नु भएन, सकभर 0% इन्ट्रेस्टमा भने उसको चाहिँ के सम्बन्धी गर्छ त्यो स्टार्टअप कम्पनीमा चाहिँ उसले काम गरिराख्दाखेरि सरकारले पैसा दिएर ऋणको भारी मात्रै बोकाउने होइन कि उसले जानेन भने पनि त्यसको एक्सपर्टहरूलाई चाहिँ बेला बेलामा त्यहाँ अनुगमन गर्ने, हेर्ने, सिकाउने गरेर चाहिँ त्यसलाई जोगाउँदै लग्यो भने त्यो पैसाको सदुपयोग पनि हुन्छ र त्यो पछि राज्यलाई सहज पनि भयो र एउटा चाहिँ नि स्वरोजगार नागरिक पनि स्वावलम्बी नागरिक पनि बन्न सक्छ। र स्टार्टअप कम्पनी दिइराख्दाखेरि अन्धाधुन्दा आफ्नो मान्छेहरूलाई राखेर आफ्नोलाई दिने अर्कोलाई नदिने विभिन्न झन्झटको क्याटेगोरी बनाएर त्यो हुँदैन। स्टार्टअप भन्ने बित्तिकै हामीसँग चाहिँ अब इन्कम सोर्सेस देखाउने कुरा हुँदैन, धेरै छैन। त्यसमा सामान्य उसको क्वालिफिकेसन, एक्सपिरियन्स सर्टिफिकेट अथवा नागरिकतासम्मले पनि उसको अनुभव छ भने त्यो दिन सकियो भने चाहिँ र बेला बेलामा सरकारले पनि अनुगमन गरेर त्यसको ग्रोथ कसरी बढाउन लाग्यो भने त्यो राम्रो हुन्छ। तर पहिला पहिलाको पनि एक्सपोर्ट के अरे स्टार्टअप कम्पनी त दिएको थियो, जस्तो प्रधानमन्त्री राहत कोष भनेर के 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 प्रधानमन्त्री के त्यो स्वरोजगार कार्यक्रम के के दिएको थियो, त्यतिखेर पनि चाहिँ सरस्वती दियो तर खासै अनुगमन भएन, त्योभन्दा खासै त्यो उपलब्धि भयो जस्तो मलाई चाहिँ लागेको छैन। त्यो हुँदाखेरि अबको सरकारले चाहिँ हामी के आशावादी छौँ भने जस्तो अहिले 100 दिनको चाहिँ कार्यसूचीमा चाहिँ त्यो यो काम गर्ने भनेको छ, त्यो हामी त्यसमा पनि त्यसको पनि पर्खाइ छौँ। त्यो भयो भने हाम्रो चाहिँ सहज रूपमा सरकारको पनि लाई पनि वाह वाह पाउने र नेपाली नागरिकहरूले पनि जुन एक्सपेक्टेसन गरेको छ उनीहरूलाई पनि राम्रो हुन्छ भन्ने मैले चाहिँ आशा गरेको छु।
करलाई व्यवस्थापन कसरी गर्नुपर्छ त राज्यले?
कर त त्यही हो, एकद्वार प्रणाली अघि मैले भनिहालेँ। जस्तो मैले यही सर्ट पनि तपाईँको 4पल्ट कर तिरेको छु नि त, जस्तो बाहिरबाट आउँछ होलसेल व्यापारीले तिरेको हुन्छ, अनि म एउटा चाहिँ व्यवसायी छु, त्यसले त्यहाँ अब वडामा तिर्छ, फेरि नगरपालिकामा तिर्छ, अनि फेरि प्यानमा तिर्छ होइन, अनि अब त्यस्तो पऱ्यो अब भ्याटमा पनि तिर्नु पऱ्यो। अनि एउटै वस्तुलाई चार चारपल्ट पाँच पाँचपल्ट चाहिँ कर तिरिराख्दाखेरि त्यो कसलाई लाभ हुने हो अथवा के हुने हो, त्यो चाहिँ त्यो कारणले गर्दाखेरि ठ्याक्कै चाहिँ नि डिजिटलाइज सिस्टममा यो यसको सामानको एकपल्ट चाहिँ हेर्ने बित्तिकै यसको कर आइसकेको छ भने चाहिँ धेरै झन्झट दिनु राम्रो हुँदैन, किनभने यिनी नेपालीलाई पिल्स्याएर सरकार चल्ने कुरा होइन क्या, नेपालीले त धनी बनाउने हो नि त। सामान्य रूपमा चाहिँ एउटा सामान्य उपभोक्ताले पनि चार चारपल्ट तिरेको र चाहिँ त्यो कर लिनु चाहिँ सरकारको यो धर्म पनि हुँदैन। एकैपल्ट लिने, त्यसपछि एकद्वार प्रणालीबाट कर लिने, त्यो पारदर्शी होस्। अहिले त डिजिटलको चाहिँ जमाना छ, एकपल्ट चाहिँ सर्च गरेर हेर्ने बित्तिकै सबैतिर भएपछि सकियो त, त्यसमा चाहिँ तलमाथि पनि हुन सक्दैन, त्यहाँ करप्टेड पनि हुँदैन, त्यहाँ लुकीचोरी पनि हुँदैन। त्यो हिसाबले चाहिँ ट्रान्सपेरेन्ट ढङ्गले डिजिटलाइजमा जानुपर्छ र एउटा वस्तुको कर एकैपल्ट लिएपछि त्योभन्दा बढी कर चाहिँ लिनु हुँदैन भन्ने मलाई लाग्छ।
नमस्ते, हजुरको परिचयबाट सुरु गरौँ।
नमस्ते, मेरो कमल श्रेष्ठ हो, म घर दोलखा सैलुङ गाउँपालिका।
अहिलेको व्यवसायहरूलाई प्रशासन क्षेत्रमा के कस्ता समस्याहरू छन् त?
व्यवसायीहरूलाई सही सलामत ढङ्गले व्यवसाय गर्न सक्ने कन्डिसन पहिला पनि थिएन, अहिले पनि छैन। किन भन्दा यो इकोनोमिक पोलिसी नै पुरानो छ, अहिले पनि पुरानै छ, त्यसलाई रिभिजन गरिएको छैन, करेक्सन गरिएको छैन। र व्यवसाय गर्ने मान्छेले सुपथ ब्याज दरमा पैसा चलाउन पाउने, यो भनेको वित्तीय सम्बन्ध र पब्लिकसँगको सम्बन्ध चाहिँ स्मुथली अगाडि बढ्न सकेको छैन। यो पुरानै रोग हो, अहिले पनि यावत रूपमा छँदैछ, यथावत रूपमै छ।
यसलाई सुधार गर्नुपर्ने कुराहरू के के छन्?
सुधार गर्नको लागि त अब दुई तिहाई झनै दुई तिहाई र दुई छिट बहुमत भएको सरकार छ, यसले इकोनोमिक पोलिसी करेक्सन गर्ने बित्तिकै त यो त सुधार भइहाल्थ्यो। विश्वमा जहाँ पनि जति प्रगति भएको छ, व्यक्तिको आय आर्जन बढेको छ, त्यो चाहिँ सस्तो ब्याज दरको पैसा चलाएर नै मान्छेहरूले सही सलामत ढङ्गले व्यवसाय सञ्चालन गर्न सक्छ। त यो कुरो चाहिँ तुरुन्तै अब 100 दिनको, जस्तो अहिलेको नयाँ सरकारले 100 दिनको एउटा सेड्युल ल्याएको छ, त्यो सेड्युल अनुसार पनि चित्तबुझो ढङ्गले अगाडि बढाएको छैन। मूल्यवृद्धि भइरहेछ, पेट्रोलियम पदार्थको मूल्य बढिरहेछ, यसलाई घटाउनेतिर छैन, हाहाहुमा चलिरहेछ। त्यो भएको हुनाले अलिकति वास्तविक बहुसङ्ख्यक जनताको हितमा केही गर्छ भन्ने कुरालाई पनि अहिले चाहिँ अब खै त पुरानै परम्परा, पुरानै परिवेश, पुरानै परिपाटी दोहोरियो भन्ने टाइपको सेन्टिमेन्ट फेरि जन्मिसकेको छ।
व्यवसायहरूलाई ब्याङ्कको ऋणको समस्या छ भन्ने कुरा छ, अब यसको सहुलियतता पूर्ण कस्तो छ यसको?
अब यो व्यावसायिक कर्जा भन्नाले अब जस्तो एडिबीले नेपालमा 2072 पछि जतिखेर भूकम्प आयो, डिजास्टर भयो, त्यस पछाडि एडिबीले उनीहरूको नर्मल्ली चल्ने रेट भनेको 3% ब्याज दरको पैसा ल्याएर अधिकांश विद्यालयहरूमा जहाँ भूकम्पले विद्यालयको भवनहरू भत्काए त्यहाँ बिल्डिङ बनाएको हो। अब त्यही कुरा यहाँ अब जस्तो कृषि क्षेत्रमा अन्य व्यवसाय गर्ने मान्छेहरूलाई वाणिज्य बैङ्क होइन लगायतका चाहिँ राष्ट्रिय ब्याङ्कहरूले सस्तो ब्याजदरका पैसाहरू यसरी लान सकिन्छ, यसरी व्यवसाय गर्न सकिन्छ भनेर एउटा क्लज राख्न पर्थ्यो, विकल्प दिनु पर्थ्यो। त्यो विकल्प चाहिँ जुन जोगी आए पनि कानै चिरेको जस्तो भएको छ, यो प्रत्यक्ष देख्न सकिन्छ। अब सबै व्यवसायहरू भनौँ न, अब ऋण छ भन्छन्, त्यो ऋणको रेसियो घटे पनि अब ब्याङ्कले कुन बेला कतिखेर त्यसलाई चाहिँ डबल गर्छ भनेर ऋण लिन जान नजाने मान्छेहरू पनि छन्। त्यो भएको हुनाले अलिकति भनौँ न व्यवसाय गर्ने मान्छे, आम नागरिकहरू र तल्लो लेभलका पिपुलहरूले पनि यो नयाँ सरकार आएपछि के रिलिफ गर्नु पर्थ्यो भन्दाखेरि अब हामी ढुक्क साथ नै यहाँ बसेर केही व्यवसाय गर्न सक्छौँ भन्ने खालको कन्फिडेन्स हुनुपर्थ्यो। त्यो कन्फिडेन्स चाहिँ अहिले देखिएन। किन भन्दाखेरि जस्तो विदेश जानेहरू दैनिक रूपमा 6000 भन्ने डाटाले बताउँथ्यो नि होइन, वार्षिक रूपमा यति भन्दै भन्दै 66 लाख जति चाहिँ विदेश गए भन्थ्यो नि, त्यो अहिले डिपार्चरको सेड्युल पहिला जति थियो त्यति 6000 रहेछ। अब एराइभल 6000 हुनुपर्थ्यो नि, त्यो छैन। त्यो कारणले पनि अब नयाँमा नयाँ के आउँछ भन्दाखेरि नयाँमा नयाँ नआएको हुनाले खास गरी अब इकोनोमिक क्राइसिस भइसकेपछि जस्तो पहिला तपाईँले पनि देख्नु भएको छ होइन, सिङ्गापुर पनि पहिला त्यस्तै थलथले भूमि एकदम इकोनोमिक क्राइसिस भइसकेपछि, बङ्गलादेशमा पनि त्यही हो, इकोनोमिक क्राइसिस भइसकेपछि त्यहाँ चाहिँ सस्तो ब्याजदरको पैसाले मान्छेहरूलाई व्यवसाय बनाउने, आय आर्जन गर्ने र इन्कम सोर्स बढाइसकेपछि आत्मनिर्भर हुनसक्छ। अनि त्यस पछाडि नै त्यसले एउटा चाहिँ अर्थव्यवस्थालाई मजबुत बनाउन सक्छ र आफ्नै व्यवसाय पनि स्ट्रङ बन्दै जान्छ भन्ने एउटा दृष्टान्त त्यो हो। अब यहाँ चाहिँ अब यो सिक्दा सिक्दै गर्दा गर्दै डुइङ बाई लर्निङ भन्ने टाइपको छ होइन, सिक्दा सिक्दै सिक्दा सिक्दै समय गुज्रिने हो कि भन्ने एउटा त्रास जस्तो देखिन्छ।
व्यवसायीहरूले प्रशासनिक क्षेत्रमा झन्झटिलो प्रक्रिया रहेको बताएका छन् भने ब्याङ्कबाट सहुलियतपूर्ण ऋण ल्याउन र यसको कर तिर्ने निकायमा समस्या रहेको बताएका छन्। तर यस सम्बन्धी सरकारको ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीको साथमा नरेन्द्र ज्ञवाली, काठमाडौँ।